हामी शान्तिपूर्ण तरिकाले न्याय चाहन्छौँ। यो सन्देश पटक पटक दिँदा पनि सुनिएन भने बाँकी यहाँहरू आफै पनि हाम्रो कन्ट्रोलमा त हुनुहुन्न। न्याय नपाए यहाँहरूले सहनुहुन्छ त? हाम्रा कुरा सुन्नुहुन्छ त? सुन्नुहुन्न नि। त्यसको जिम्मेवारी हामीले लिन पनि सक्दैनौँ। यहाँहरूले न्याय नपाए त अब यहाँहरूले न्याय खोज्नुहुन्छ, यो हामीले भनेर पनि टेर्नुहुन्न। त्यसै कारणले गर्दा सरकारले बुझोस् कि यदि न्याय भएन भने कुशलभ केसीले, मनराम ज्ञावलीले चाहिँ कन्ट्रोल गर्छ भन्ने चाहिँ यो हामी सम्भव छैन। त्यसै कारणले गर्दा यहाँहरू सबैजनालाई लाइन
हामी राष्ट्रपति कार्यालयलाई, राष्ट्रपतिज्यूलाई हामी गम्भीर ध्यान आकर्षण गराएका छौँ। हाम्रा मुद्दाहरू ओझेलमा परे, दिदी बहिनीहरू लुटिए, 1500 दिदी बहिनीले आत्महत्या गरेको प्रमाणसहित हामी पेश गरेका छौँ। 3 लाख दिदी बहिनीले घरबार छोडेको र त्यो गाउँ बस्ती रित्तिएको कुरालाई हामी स्पष्ट पारेका छौँ। लघुवित्तहरूले राष्ट्र ब्याङ्कको निर्देशिकालाई मिचेर बाक्सामा च्यापेर जनतालाई गरिब र विपन्न वर्गको नाममा लुटेको कुरा राखेका छौँ। र सहकारी ठगहरूले बचतकर्ताको नाममा बचतकर्तालाई धेरै ब्याज दिन्छु भन्ने प्रलोभन देखाएर जसरी बचत गराइयो त्यो बचत लिएर ठग्ने ठगहरूको विषयमा हामी प्रश्न पारेका छौँ।
कति पैसा राख्नु भएको थियो? कसरी चाहिँ त्यहाँ पैसा राख्नु भएको थियो जम्मा चाहिँ?
हामीहरूको सबै परिवारकै सबै करोड पुगिरहेछ, करोड।
ए, करोड पुगेको छ। हजुर
हामी प्रधानमन्त्री कार्यालयमा प्रधानमन्त्रीज्यूलाई यहाँ दिए जसरी नै पत्र दिन्छौँ, आज राष्ट्रपतिज्यूलाई दियौँ, भोलि प्रधानमन्त्रीज्यूलाई दिन्छौँ र यो 2 दिनभित्रमा हाम्रा कुरा सुनिएन, यो दिएको ज्ञापन पत्रलाई नजरअन्दाज गरियो भने यसको जिम्मा सरकारले लिनुपर्छ। न्याय नपाएसम्म जनता घर फर्किँदैन।
हामीलाई एक गाँस खाना राम्रोसँग पाउने व्यवस्था चाहिएको छ। त्यो भनेको अर्थव्यवस्थाको परिवर्तनले मात्रै सम्भव छ। यहाँ कुनै व्यवस्था परिवर्तन गरेर वाइजात हल्ला फुकाएर यहाँ हुँदैन। त्यसकारण हामी यो वित्तीय शोषणको अन्त्य सहकारी पीडितले आफ्नो बचत पाउनुपर्छ। हाम्रो अहिले यही लघुवित्त पीडितमाथि थोपरिएको अन्यायपूर्ण ऋण मिलाउनुपर्छ। हाम्रो यही हो।
छ।
म गौतम श्री सहकारीको मान्छे प्रदीप बज्राचार्य,
हजुर, हजुरको नाम चाहिँ? हजुर, कहाँबाट आउनुभयो?
सानेपाबाट।
सानेपाबाट।
अनि
हजुरको समस्या चाहिँ खास के हो? के थियो तपाईँको समस्या?
विश्वासमा सरकारी सहकारी भनेर सरकारले इजाजत दिएर भनेर पैसा राखियो के अरे, आखिर त्यो रामबहादुर गौतम भन्ने चोरले यसरी बदमासी गरेर हामीहरूको लाखौँ होइन करोडौँ ठग्यो, बेपत्ता भइरहेछ।
हजुर,
सरकारले पनि केही पनि गरेको छैन,
सरकारले खोज्दैन त्यसलाई।
सरकारले वास्तै गरेको छैन।
हजुर, अब
त्यसकारण हामी जस्ता यहाँ हजारौँ छन्, कसैलाई केही गरेको छैन।
हजुर, ए हजुर, अनि बाले चाहिँ
यो गौतम श्रीलाई केही पनि गरेको छैन, रवि लामिछानेलाई त्यस्तो गर्यो, खै यो अरू अरू सहकारीको मान्छेलाई कसैलाई केही गरेन। यो अत्याचार हो, सरकारको बेइमानी हो।
हजुर
सरकार आफै चोर हो कि के हो मलाई थाहा छैन। ल
हजुर, रवि लामिछानेलाई त्यसो गर्दाखेरि चाहिँ त्यो तपाईँको पैसा लग्ने हिनामिना गर्ने मान्छेलाई पनि समात्नु पर्छ भनेर भन्नुहुन्छ तपाईँ?
हो, त्यही भनेको हो। ल यति भयो।
हजुर, अनि कति पैसा राख्नु भएको थियो? कसरी चाहिँ त्यहाँ पैसा राख्नु भएको थियो जम्मा चाहिँ?
हामीहरूको सबै परिवारकै सबै करोड पुगिरहेछ, करोड।
ए, करोड पुगेको छ। हजुर,
सबै गरेर करोडौँ नागिरहेछ। ल
अनि यसरी रोडमा आउन थाल्नुभएको कति दिन भयो? कति भयो?
ए कति वर्ष भयो नि यो, कहाँ 3 वर्ष जति भइसक्यो।
3 वर्ष जति भयो।
हस् ल पुग्यो है।
हस् हस् हस्।
आउन।
अन्तिम सासम्म न्यायका लागि लड्नुहुनेछ भन्ने विश्वास गर्दै आजको कार्यक्रममा हाम्रो सिर्फ ज्ञापन पत्र बुझाउने थियो। शान्तिपूर्ण छौँ, नागरिकले न्याय मात्रै चाहेको हो, नागरिक अराजक बन्दैनन्। यो कुनै राजनीतिक लडाईँ होइन, यो न्याय सम्मतको लडाईँ हो। हामी यसै संविधान अन्तर्गत रहेर आफूले पाउनुपर्ने हक र अधिकार मागेको हो भन्ने कुरा प्रश्न पार्दैछौँ र यो बुझोस् सरकारले। तर शान्तिपूर्ण तरिकाले माग्दै गर्दा झुक्क्याउने, न्याय नदिने नागरिक विरोधी सरकार बन्यो भने चाहिँ हामी चुपचाप बस्दैनौँ भन्ने सन्देश पनि हामीले भित्र दिएर आएका छौँ। र आजको ज्ञापन पत्र सकारात्मक छ, उहाँहरूले हामी यसलाई अगाडि बढाउँछौँ भनेर राष्ट्रपति कार्यालयबाट प्रश्न पारेर हामी आएका छौँ। अब शान्तिपूर्ण तरिकाले हामी आज आफ्नै वासस्थानतर्फ फर्किन्छौँ र विशेष गरी यहाँ जति पनि स्थानीय यहाँका स्थानीयहरू आउनु भएको छ सबैलाई भोलि ठिक 8:30 बजे हाम्रा स्थानीय साथीहरू चाहिँ शान्ति बाटिकामै आउनुहोला। आज एकदमै न्यून उपस्थिति थियो, 300-400 को मात्रै थियो, यसरी हुँदैन, सबै आउनुहोला। र यहाँहरू सबैलाई पनि अघि जसरी शान्तिपूर्ण तरिकाले आयो एउटा लेनबाट हामीले कसैलाई डिस्टर्ब गरेर केही अरूलाई दुःख दिएर केही पाउनु छैन, हामीलाई त सिर्फ न्याय चाहिएको हो कि होइन? र आज हामी यहाँसम्म आएर एउटा सन्देश दियौँ। यो सन्देशले के भनिरहेको छ भने हामी अराजक होइनौँ, हामी विद्रोह गर्न चाहँदैनौँ, हामी शान्तिपूर्ण तरिकाले न्याय चाहन्छौँ। यो सन्देश पटक पटक दिँदा पनि सुनिएन भने बाँकी यहाँहरू आफै पनि हाम्रो कन्ट्रोलमा त हुनुहुन्न। न्याय नपाए यहाँहरूले सहनुहुन्छ त? हाम्रा कुरा सुन्नुहुन्छ त? सुन्नुहुन्न नि। त्यसको जिम्मेवारी हामीले लिन पनि सक्दैनौँ। यहाँहरूले न्याय नपाए त अब यहाँहरूले न्याय खोज्नुहुन्छ, यो हामीले भनेर पनि टेर्नुहुन्न। त्यसै कारणले गर्दा सरकारले बुझोस् कि यदि न्याय भएन भने कुशलभ केसीले, मनराम ज्ञावलीले चाहिँ कन्ट्रोल गर्छ भन्ने चाहिँ यो हामी सम्भव छैन। त्यसै कारणले गर्दा यहाँहरू सबैजनालाई लाइन लागेर यहाँबाट शान्तिपूर्ण तरिकाले जानुहोला र सबै जति पनि हुनुहुन्छ स्थानीय सबैलाई भोलि हामी प्रधानमन्त्री कार्यालयमा प्रधानमन्त्रीज्यूलाई यहाँ दिए जसरी नै पत्र दिन्छौँ। आज राष्ट्रपतिज्यूलाई दियौँ, भोलि प्रधानमन्त्रीज्यूलाई दिन्छौँ र यो 2 दिनभित्रमा हाम्रा कुरा सुनिएन, यो दिएको ज्ञापन पत्रलाई नजरअन्दाज गरियो भने यसको जिम्मा सरकारले लिनुपर्छ। न्याय नपाएसम्म जनता घर फर्किँदैन भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद सहकारी पीडित तर्फबाट केन्द्रीय संयोजक कुशलभ केसीज्यूलाई। उहाँले अत्यन्तै सान्दर्भिक तरिकाले आफ्नो भनाइहरू राखेर तपाईँ हामी माझ बिदा भइसक्नु भएको छ। र यसै गरी ढिलो नगरेर अब लघुवित्त तथा वित्तीय शोषण विरुद्ध सङ्घर्षमा 58,60,000 दिदीबहिनीहरूलाई मलमपट्टि लगाउनु भएको छ र 58,60,000 दिदीबहिनीहरूको धरोहर र आशा र भरोसाको केन्द्र तथा हाम्रो यस लघुवित्त तथा वित्तीय शोषण विरुद्ध सङ्घर्ष समिति नेपालको मेरुदण्ड अभिभावक जे भन्दा पनि हुन्छ, जसरी चिने पनि हुन्छ, यस्ता होनहार केन्द्रीय अध्यक्ष मणिराम गेवालीज्यूलाई आफ्नो मन्तव्य अनुरोध गर्दछु।
बाटो बचाएर अघि बढौँ। आजका साथ सहकारी तथा वित्तीय समस्या समाधान समिति राष्ट्रिय अभियानको आयोजना भएको आजको यो ज्ञापन पत्र बुझाउने कार्यक्रममा उपस्थित सम्पूर्ण सहयोद्धा साथीहरू र सम्पूर्ण अभियन्ता, जिम्मेवार अभियन्ता लगायत सम्पूर्णमा म जय सङ्घर्षको अभिवादन गर्दछु। अघि हाम्रो सहपाठी सहयोद्धा कुशलव केसीले पनि भनिसक्नु भएको छ। हामी राष्ट्रपति कार्यालयलाई, राष्ट्रपतिज्यूलाई हामी गम्भीर ध्यान आकर्षण गराएका छौँ। हाम्रा मुद्दाहरू ओझेलमा परे, दिदी बहिनीहरू लुटिए, 1500 दिदी बहिनीले आत्महत्या गरेको प्रमाणसहित हामी पेश गरेका छौँ। 3 लाख दिदी बहिनीले घरबार छोडेको र त्यो गाउँ बस्ती रित्तिएको कुरालाई हामी स्पष्ट पारेका छौँ। लघुवित्तहरूले राष्ट्र ब्याङ्कको निर्देशिकालाई मिचेर बाक्सामा च्यापेर जनतालाई गरिब र विपन्न वर्गको नाममा लुटेको कुरा राखेका छौँ र सहकारी ठगहरूले बचतकर्ताको नाममा बचतकर्तालाई धेरै ब्याज दिन्छु भन्ने प्रलोभन देखाएर जसरी बचत गराइयो त्यो बचत लिएर ठग्ने ठगहरूको विषयमा हामी प्रश्न पारेका छौँ। हामी मिटर ब्याजे साहु महाजनहरूको लेखको कारणले मिटर ब्याजे पीडितहरूले न्याय पाइरहेका छैनन्। यो दुई पटक आयोग बने तापनि त्यसले मिटर ब्याजे पीडितहरूले न्याय पाएका छैनन्। जाली तमसुक रद्द बाहेक मिटर ब्याजे पीडितहरूले न्याय पाउने कुनै आधार नभएको कुरा हामी प्रष्ट रूपमा बताएका छौँ र हामी थोरै ठुला ब्याङ्कहरूले गरेको, केही ठुला ब्याङ्कहरूले गरेको ज्यादतीको विषयमा पनि, ठुला ब्याङ्कले पनि गरेको ज्यादतीको विषय पनि हामी राखेका छौँ। त्यसैले हामी कुनै 20 लाखको भरममा छैनौँ भन्ने कुरा पनि हामी राखेका छौँ। अन्यायपूर्ण ऋण हुन्छ भने त्यो करोड भए पनि उसले तिर्नु पर्दैन, नतिर्ने वातावरण हुनुपर्छ। जो बचतकर्ताले बचत गरेका छन् त्यो ठगहरूलाई, ती ठगहरूको सम्पत्ति जफत गरेर बचतकर्ताहरूको बचत फिर्ता दिनु सरकारले जिम्मेवारी लिनुपर्छ भनेर हामीले भनिरहेका छौँ। यहाँ व्यवस्थाको नाममा होस् कुनै नाममा होस् 20 लाखको भरम हामीले दिइराखेका छैनौँ। हामीले वित्तीय शोषणको अन्त्य चाहेका छौँ। व्यवस्था चाहे जोसुकैले चलाओस्, अहिलेकैले चलाउन् चाहे जोसुकै, हामीलाई सरोकारको विषय भएन। तर पनि हामी यही व्यवस्थाभित्र अर्थव्यवस्था कायम हुनुपर्छ, सुधार हुनुपर्छ, परिवर्तन हुनुपर्छ, वित्तीय शोषणको अन्त्य हुनुपर्छ भनेर हामी भनेका छौँ। यो हामी लघुवित्त तथा वित्तीय शोषण विरुद्ध संसद नेपाल के मानेमा भरममा छैन भने 7 सालमा व्यवस्था परिवर्तन भयो, अर्थव्यवस्थामा परिवर्तन भएन। 46 सालमा व्यवस्था परिवर्तन भयो, अर्थव्यवस्थामा परिवर्तन भएन। 62-63मा व्यवस्था परिवर्तन भयो, अर्थव्यवस्था परिवर्तन भएन। फेरि अहिले व्यवस्थाको भरममा हामी छैनौँ, क्लियर कुरा। यो व्यवस्थाको भरम दिएर वित्तीय माफियाहरूले पटक पटक व्यवस्थाको परिवर्तन गर्न जनता लडे पनि फेरि उही वित्तीय शोषणबाट, उत्पीडनबाट जनतालाई सुकुम्बासी बनाउने र बाहेक अरू कुनै चाहिँ मनसाय उनीहरूको नरहेको हुनाले हामीले आर्थिक परिवर्तनमा जोड दिइरहेका छौँ, अर्थव्यवस्थामा परिवर्तनको कुरामा जोड दिइरहेका छौँ। यहाँ व्यवस्थाको नाममा एउटा व्यवस्थाकारी सञ्चालनकर्ता आउँछ फेरि लुट्छ, अर्को व्यवस्था परिवर्तनकारी आउँछ फेरि लुट्छ। त्यसैले यो व्यवस्थाको भरममा होइन कि अवस्था परिवर्तन, आर्थिक परिवर्तनमा जसले महत्त्वपूर्ण भूमिका खेल्छ उनलाई हामीले राम्रो मान्नेछौँ। यहाँ कुनै व्यवस्थाको नाममा हामी लड्ने भिड्ने पनि होइन। हामीलाई आर्थिक परिवर्तन र वित्तीय शोषणको अन्त्य चाहिएको छ। हामीलाई एक गाँस खाना राम्रोसँग पाउने व्यवस्था चाहिएको छ। त्यो भनेको अर्थव्यवस्थाको परिवर्तनले मात्रै सम्भव छ। यहाँ कुनै व्यवस्था परिवर्तन गरेर वाइजात हल्ला फुकाएर यहाँ हुँदैन। त्यसकारणले हामी यो वित्तीय शोषणको अन्त्य सहकारी पीडितले आफ्नो बचत पाउनुपर्छ। हाम्रो अहिले यही लघुवित्त पीडितमाथि थोपरिएको अन्यायपूर्ण ऋण मिलाउनुपर्छ। हाम्रो यही हो। रद्द हुनुपर्छ र ती पीडितलाई न्याय दिनुपर्छ। हाम्रो यही हो। यो मिटिङमा केही पत्रकार मिडियाहरूले 15 गतेको आन्दोलनसित हाम्रो मणिराम गेवालीको आन्दोलन जोडिएको भन्ने वाइजात भरम फैलाएका छन्।
जनताले सिकिसकेका छौँ। कसैले सिकाउनु पर्दैन। हामी शान्तिपूर्ण आन्दोलनलाई व्यवस्था गरियो भने त्यसपछि आउने घटना परिघटनाको जिम्मेवारी हामी नेतृत्व पङ्क्तिले लिने छैनौँ। स्वयं जनता राज्य जिम्मेदार हुनेछ, जनताले विद्रोह गर्नेछ भन्ने कुरामा म प्रश्न पार्दै आजको राष्ट्रपति कार्यालयमा बुझाइएको ज्ञापन पत्रप्रति सकारात्मक उक्त कार्यालय सकारात्मक रहेको कुरा तपाईहरूलाई जानकारी गराउँदै आजको कार्यक्रम तपाईँ जो क्षेत्र पार्टीमा बसेका छौँ, लाइनबद्ध रूपले नारा जुलुस थाकिसकेका छौँ, लाइनबद्ध रूपले राम्रोसँग जानुहोला। सुरक्षाकर्मीहरूसित हामी समन्वय गरेका छौँ, उहाँहरूले तपाईँहरूलाई सुरक्षित पुर्याउनुहुन्छ। हामी अहिले भगवान बनेर राज्यलाई र बाहिरी शक्तिहरूलाई हामी भगवान बनेर शान्तिपूर्ण आन्दोलनका हिमायती बनेर हामी देखाउनुपर्छ र पुनर्निर्माण गर्नुपर्छ। यो कुरालाई तपाईँहरूले मध्यनजर राख्दै जिम्मेवारपूर्ण तरिकाले आफ्नो स्थानमा जानुहोला र भोलि बिहान 8:30 बजे माइती त्यही शान्ति बाटिकामा उपस्थित हुनुहोला भन्ने म अनुरोध गर्दै म बिदा हुन्छु। हस् त, धन्यवाद।